हाम्रा येशूख्रीष्ट प्रभुको नाउँमा यहाँहरू सम्पूर्णलाई जय मसीह तथा नमस्कार। आज फेरि पनि यहाँहरूको बीचमा मैले परमेश्वरको वचन लिएर आएको छु। आमेन। र आजको वचनको कार्यक्रममा यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। प्रियजनहरू, आजको वचनको शीर्षक रहेको छ, परमेश्वरले तपाईँ र हामीहरूलाई अन्धकारको राज्यबाट ज्योतिको राज्यमा सार्नु भएको छ। आमेन, हालेलुया। प्रियजनहरू, हाम्रा सृष्टिकर्ता परमेश्वरले तपाईँ र हामीहरूलाई अन्धकारको राज्यबाट ज्योतिको राज्यमा सार्नु भएको छ। आमेन, हालेलुया। किनभने हाम्रा येशूख्रीष्ट प्रभु संसारको ज्योति हुनुहुन्छ। आमेन। प्रियजनहरू, हामीहरूले स्कुल पढ्दाखेरि थाहा गरेका थियौँ, गौतम बुद्ध चाहिँ एसियाका ज्योति हुनुहुन्छ र तपाईँ र हामीहरूले हाम्रा येशूख्रीष्ट प्रभुलाई विश्वास गरेर पवित्र धर्मशास्त्र अध्ययन गर्दाखेरि थाहा गर्यौँ, हाम्रा येशूख्रीष्ट प्रभु चाहिँ संसारको ज्योति हुनुहुन्छ। आमेन, हालेलुया। र प्रियजनहरू, जसले हाम्रा येशूख्रीष्ट प्रभुलाई विश्वास गरेका छन् उनीहरूलाई हाम्रा परमेश्वरले अन्धकारको राज्यबाट छुटाएर ज्योतिको राज्यमा सार्नु भएको छ भनेर पवित्र धर्मशास्त्र बाइबलको कलसीको पुस्तकमा भनिएको छ। आमेन। प्रियजनहरू, हाम्रा येशूख्रीष्ट प्रभु संसारको ज्योति हुनुहुन्छ भनेर सुसमाचारको पुस्तक यूहन्नाको पुस्तक 8 अध्यायको 12 पदमा भनिएको छ। र तपाईँ र हामीहरूले हाम्रा येशूख्रीष्ट प्रभुलाई जबदेखि विश्वास गर्यौँ त्यति बेलादेखि हाम्रा परमेश्वरले तपाईँ र हामीहरूलाई त्यो अन्धकारको राज्यबाट ज्योतिको राज्यमा सार्नु भएको छ। आमेन। हाम्रा परमेश्वरलाई धेरै धन्यवाद भएको होस्। आमेन। हाम्रा येशूख्रीष्ट संसारको ज्योति हुनुहुन्छ। आमेन, हालेलुया। प्रियजनहरू, त्यसैले गर्दा तपाईँ र हामीहरूले हाम्रा येशूख्रीष्ट प्रभुलाई विश्वास गरेर परमेश्वरको राज्यमा पाइला टेक्नु चाहिँ अन्धकारको राज्यबाट ज्योतिको राज्यमा पाइला टेक्नु हो। आमेन, हालेलुया। किनभने हाम्रा येशूख्रीष्ट प्रभु संसारको ज्योति हुनुहुन्छ। आमेन, हालेलुया। प्रियजनहरू, यो कुरा यस्तो हो, तपाईँ र हामीहरूले कुनै पनि बोट बिरुवालाई यानि कि सेपमा भएको बोट बिरुवालाई यानि कि कहिल्यै पनि घामको मुख नदेखेको बोट बिरुवालाई घमाइलो ठाउँमा सार्नु जस्तै हो। आमेन। प्रियजनहरू, तपाईँ र हामीहरू पनि त्यो आदम र हवाका पालादेखिका पापका सेपमा थियौँ अनि हाम्रा सृष्टिकर्ता परमेश्वरले तपाईँ र हामीहरूलाई त्यो धार्मिकताको घमाइलो ठाउँमा सार्नु भएको छ। आमेन, हालेलुया। यानि कि अन्धकारको राज्यबाट हाम्रा सृष्टिकर्ता परमेश्वरले तपाईँ र हामीहरूलाई ज्योतिको राज्यमा सार्नु भएको छ। आमेन। यानि कि हाम्रा परमेश्वरले तपाईँ र हामीहरूलाई ज्योतिका सन्तानहरू बनाउनु भएको छ। आमेन। यानि कि हाम्रा येशूख्रीष्ट संसारका ज्योति हुनुहुन्छ अनि जतिले हाम्रा येशूख्रीष्ट प्रभुलाई विश्वास गरेर हाम्रा परमेश्वरका सन्तानहरू हुनुभएको छ, उहाँहरूलाई हाम्रा परमेश्वरले ज्योतिका सन्तान बनाउनु भएको छ। आमेन, हालेलुया। र हाम्रा परमेश्वरले ज्योतिका सन्तानका उत्तराधिकारी तपाईँ र हामीहरूलाई बनाउनु भएको छ। आमेन। म यहाँको बीचमा पवित्र धर्मशास्त्र बाइबलबाट परमेश्वरको वचन पढेर सुनाइदिन चाहन्छु। म यहाँहरूको बीचमा कलसीको पत्र 1 अध्यायको 13 पद पढेर सुनाइदिन चाहन्छु। उहाँले हामीलाई अन्धकारको राज्यदेखि छुटाउनुभयो र हाम्रा प्रिय पुत्रको राज्यभित्र हामीलाई सार्नु भएको छ। आमेन, हालेलुया, आमेन। उहाँले यानि कि हाम्रा परमेश्वरले हामीलाई अन्धकारको राज्यदेखि यानि कि पापको राज्यदेखि छुटाउनुभयो र आफ्ना प्रिय पुत्र येशूख्रीष्टको राज्यभित्र यानि कि धार्मिकताको राज्यभित्र हामीलाई सार्नु भएको छ। आमेन, हालेलुया। प्रियजनहरू, पापको राज्य भनेको अन्धकारको राज्य हो अनि प्रिय पुत्र येशूख्रीष्टको राज्य भनेको चाहिँ ज्योतिको राज्य हो। आमेन, हालेलुया। हाम्रा परमेश्वरले तपाईँ र हामीहरूलाई यानि कि जसले हाम्रा येशूख्रीष्ट प्रभुलाई विश्वास गर्नु भएको छ उहाँहरूलाई अन्धकारको राज्यबाट ज्योतिको राज्यमा हाम्रा परमेश्वरले सार्नु भएको छ। आमेन, हालेलुया। हाम्रा परमेश्वरलाई महिमा प्रशंसा भएको होस्, किनभने महिमाका योग्य अनि प्रशंसाका योग्य, धन्यवादका योग्य हाम्रा येशूख्रीष्ट प्रभु हुनुहुन्छ। आमेन। म यहाँको बीचमा कलसी 1:12 पद पनि पढेर सुनाइदिन चाहन्छु। यो पत्र चाहिँ पावल प्रेरितले पवित्र आत्मा परमेश्वरबाट प्रेरित भएर लेख्नुभएको पत्र हो। आमेन, हालेलुया। हाम्रा परमेश्वरलाई महिमा भएको होस्। ज्योतिमा सन्तहरूका उत्तराधिकारका सहभागी हुन हामीलाई सक्षम तुल्याउनुहुने पितालाई धन्यवाद चढाओ। आमेन, हालेलुया। प्रियजनहरू, भनिएको छ ज्योतिमा सन्तहरूका उत्तराधिकारका सहभागी हुन हामीलाई सक्षम तुल्याउनुहुने पितालाई धन्यवाद चढाओ भनेर पवित्र धर्मशास्त्र बाइबलमा भनिएको छ। प्रियजनहरू, हाम्रा परमेश्वरले तपाईँ र हामीहरूलाई सन्तका उत्तराधिकारका सहभागी हुन हामीहरूलाई सक्षम तुल्याउनु भएको छ। आमेन, हालेलुया। यानि कि हाम्रा परमेश्वरले तपाईँ र हामीहरूलाई ज्योतिका सन्तान हुनको लागि एकदमै सक्षम अनि सफल तुल्याउनु भएको छ। आमेन। त्यसले गर्दा हाम्रा येशूख्रीष्ट प्रभुलाई तपाईँ र हामीहरूले सधैँभरि धन्यवाद चढाउनु पर्दछ भनेर पावल प्रेरितले यस खण्डमा भन्नुभएको छ। आमेन, हालेलुया। प्रियजनहरू, यदि तपाईँहरू येशू भक्तबाट यो वचन हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ भनेदेखि यहाँहरू यदि ज्योतिका सन्तानहरू हुन चाहनुहुन्छ भने हाम्रा येशूख्रीष्ट प्रभुलाई विश्वास गर्नुहोस् र अहिलेसम्म पनि हाम्रा येशूख्रीष्ट प्रभुलाई विश्वास गर्न भ्याउनु भएको छैन, भुल्नु भएको छ भने यो वचन सुनेदेखि यहाँहरूले हाम्रा येशूख्रीष्ट प्रभुलाई मण्डलीमा गएर विश्वास गर्नुहोस् भनेर म यहाँहरूलाई आग्रह गर्दै आजको वचनबाट म येशू भक्त गौतम यहाँहरूको बीचबाट बिदा हुन चाहन्छु। हस् त फेरि पनि हाम्रा येशूख्रीष्ट प्रभुको नाउँमा यहाँहरू सम्पूर्णलाई जय मसीह। आमेन।